यस निकायका काम कर्तव्यका बारे सन्देशमूलक जानकारी। भारी तथा मध्यम उपकरणहरूको मर्मत सम्भार तथा सञ्चालन गर्ने। उपकरणहरू ढुवानीमा प्रयोग हुने ट्रान्सपोर्टरहरूको मर्मत सम्भार तथा सञ्चालन कार्य गर्ने। वर्षायाममा प्रयोग हुने उपकरणहरूको मर्मत सम्भार तथा तैनाथी कार्य गर्ने। यान्त्रिक उपकरण तथा सवारी साधनहरूको नियमित मर्मत सम्भार तथा सञ्चालन कार्य गर्ने। डिभिजन सडक कार्यालयहरू तथा योजना कार्यालयहरूको विकास निर्माण कार्यमा निरन्तर रूपमा सहयोगी भई आफ्नो कार्य गर्ने। हेभी ईक्विप्मेन्ट डिभिजन काठमाडौंको जनहितमा जारी सन्देश।
प्रदीप सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्यौँ भने अहिले तपाईँहरू केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कामहरू कसरी अगाडि बढिरहेका छन् हेभी इक्विपमेन्टको भनिदिनुहोस् न।
ए धन्यवाद तपाईँलाई। जस्तै अब हाम्रो अहिलेसम्मको चाहिँ हेभी इक्विपमेन्टको सम्बन्धमा कुरा गर्नुपर्ने अहिले अस्ति बिपी हाइवे असोज 11 गतेको जुन पानी पऱ्यो नि, त्यो पानीले चाहिँ जुन बिपी हाइवे तपाईँहरूलाई थाहै होला, त्यो चाहिँ कस्तो भइरहेछ भन्दाखेरि छेद विच्छेद अवस्थामा छ। अनि त्यसलाई चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ त्यहाँबाट चाहिँ गाडी सञ्चालन गर्ने, पूर्व नाका जाने, पूर्व जाने बाटोहरू सबै छोटो बाटो भएको कारणले सडक विभागले अब भनौँ न अब नेपाल सरकारको अनुसार नै त्यो बाटोलाई सुचारू गर्नुपर्छ भन्ने मान्यता राखेर त्यसलाई चाहिँ अहिले हाम्रो सम्पूर्ण सडक विभागका इक्विपमेन्टहरू जस्तै यहाँदेखि हाम्रो चाहिँ पोखराको, बुटोलको, नेपालगञ्जसम्मको इक्विपमेन्टहरू ट्रकहरू ल्याएर त्यो ठाउँमा चाहिँ झन्डै झन्डै हाम्रो चाहिँ 51-52वटा चाहिँ मेसिनहरू सञ्चालनमा ल्याएर त्यो बाटोलाई अहिले जेनतेन भनौँ न, जेनतेन अहिलेसम्म सञ्चालनमा ल्याइरहेका छौँ। त्यसैमा अहिले चाहिँ सबभन्दा बिजी हामी त्यसमा छौँ। र लगायत चाहिँ अब सडक विभाग हाम्रो यो हेभी ईक्विप्मेन्ट डिभिजन भनिकन पनि हामीले यहाँबाट चाहिँ के पनि गर्छौँ भन्दाखेरि सानो सानो चाहिँ जुन हाम्रो सानो गाडीहरू जुन चाहिँ अब कार्यालय प्रमुखहरूले चढ्ने, विभागीय प्रमुखहरूले चढ्ने गाडीहरूलाई चाहिँ त्यसलाई मेन्टेनेन्स पनि गर्छौँ। र ती गाडीहरू चाहिँ अब त्यो काठमाडौँमा भएको नाताले चाहिँ सम्पूर्ण कार्यालय प्रमुखहरू पनि काठमाडौँमा चाहिँ विभागमा आउनुपर्ने, मन्त्रालय आउनुपर्ने कामहरू भइरहन्छ र आउँदाखेरि तिनीहरू सम्पूर्ण गाडीहरू बनाएर जुन विभाग मन्त्रालयमा काम गरुन्जेलसम्म चाहिँ ती गाडीहरू पनि बनाएर लानुपर्ने अवस्था छ भन्दाखेरि अब जुन चाहिँ अब जस्तै यहाँ राप्तीमा, डडेलधुरामा भनौँ न, अहिले त्योभन्दा पनि अझ विकट ठाउँहरूमा पनि त्यो सामानहरू नपाउने र आएको बेला बनाउँ भन्ने किसिमको हुँदो रहेछ उहाँहरू हाकिम साहबहरूलाई पनि। र जुन चाहिँ विभागमा यताको चाहिँ मन्त्रालय विभागको काम पनि सकिने, यता गाडी पनि मेन्टेनेन्स हुने नाताले गर्दाखेरि नेपाल अधिराज्यभरिका सडक विभाग अन्तर्गतका गाडीहरू बनाऊ, सानसानो गाडीहरू मर्मत र मेन चाहिँ तपाईँको मेन टार्गेट, मेन काम भनेको हाम्रो चाहिँ हेभी इक्विपमेन्टहरू परिचालन गरेर बिपी हाइवेलाई सुचारू गर्न चाहिँ अब लागिरहेका छौँ।
सर, गएको आर्थिक वर्षमा हजुर यतै हुनुहुन्थ्यो, यो आर्थिक वर्षमा आउनुभयो होइन?
थिएन यो आर्थिक वर्षमा पनि होइन, म अस्ति भर्खर भर्खर पुस 1 गतेबाट मात्र।
ए, भर्खरै आउनु भएको छ। मर्मत सम्भार प्रमुख पार्ट हो तपाईँहरूको होइन सर?
हजुर।
कस्ता गाडीहरू मर्मत सम्भार अहिले भइरहेका छन्, मर्मत सम्भार गर्न सकिएन भने के गर्नुपर्छ भनिदिनुहोस् न।
अब मर्मत सम्भव त हामी आफै पनि अब जुन चाहिँ प्राइभेटिक अफिस भएको कारणले गर्दाखेरि त्यो पनि मेकानिकलसँग रिलेटेड भएको अफिसको भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण मेकानिकलको चाहिँ मेकानिकल इन्जिनियरहरू दुईजना अनि इलेक्ट्रिकल अफिसर, स्टोर अफिसरहरू पनि भएको नाताले त्यस्तो साह्रो चाहिँ जुन तपाईँकोहरूको चाहिँ हामीहरू चाहिँ गाह्रो यहाँ चाहिँ बनाउन नसक्ने भन्ने त प्रायः हुँदैन। तर तैपनि कति कुरा चाहिँ के हुन्छ हतारको अवस्थामा, जस्तै मैले अघि सहसचिवहरू जुन तपाईँको त्यो पश्चिमको सुई आउनुहुन्छ, पूर्वतिरको चाहिँ क्षेत्रीय निर्देशकहरू आउनुहुन्छ, अनि त्यो उहाँहरू निर्देशकहरू आउँदाखेरि उहाँहरूको गाडी पनि चाँडै बनाएर उहाँहरूको यता काम सकाएर जानुपर्ने अवस्था र जुन यहाँ अफिसमा पनि अब जुन चाहिँ सीमित म्यान पावर र सीमित चाहिँ जुन चाहिँ स्पेस भएको कारणले गर्दा ती ठाउँहरू चाहिँ काम गर्न गाह्रो भइरहेछ। अनि त्यो कामहरू गर्न गाह्रो भइरहेको नाताले चाहिँ अनि त्यो बेला त्यो टाइम नभ्याउने त्यो तुरन्तै त्यो गाडी निकाल्नु पर्ने भएको कारणले हामीले चाहिँ कम्पनी मार्फत जस्तै जुन जुन गाडीको कम्पनी त्यही कम्पनीमा नै गाडी पठाएर त्यो चाहिँ कामहरू गर्छौँ र अरू काम त प्रायः चाहिँ हामी सबै यहीँ गर्छौँ।
जनशक्ति अभावका कुराहरू केही रहन्छन् कि रहँदैन हाम्रो कार्यालयमा, डिभिजनमा?
अनि जनशक्ति अभाव भन्ने चाहिँ अब अभाव भनेको चाहिँ कस्तो रहेछ भने अब हामीहरूको सवालमा है फेरि प्राइभेट अफिसमा चाहिँ अब जनशक्ति कुनै पनि एउटा चाहिँ सानो बेरिङ मात्र पुल गर्नलाई पनि दिनभरि लाग्न सक्छ, तर म्यान पावर त्यहीँ अड्किरहन्छ। अरू गाडी एउटा सानो चाहिँ इन्जिन आइल ड्रेन गरेर इन्जिन आइल सर्भिसिङहरू मात्र भनौँ न, एउटा चाहिँ इन्जिन आइल फेर्ने एउटा सानो सर्भिसिङलाई पनि त्यो कामले टाइम लागिरहेको हुन्छ। भने चाहिँ प्रायः पहिला गाडीलाई प्रायोरिटी राख्नु पऱ्यो, तर सानो एउटा बेरिङ मात्र जुन तपाईँको लक भएर ननिस्किने अवस्थामा सिज भएर निस्केर अवस्थाले गर्दाखेरि कहिलेकाहीँ चाहिँ म्यान पावर चाहिँ समस्या नहुने भन्ने होइन, तर चाहिँ म्यान पावरको त्यस्तो समस्या भनेको चाहिँ छैन। तर चाहिँ स्किल म्यान पावरमा चाहिँ अलिकति अभाव नै छ कि।
सर, तपाईँहरूले कुन कुन निकायको गाडीहरू ल्याएर यहाँ मर्मत सम्भार होइन सर्भिसिङहरू गरिदिने?
हामी सडक विभाग भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गतका सडक विभागभित्रको मात्र
हजुर, कस्ता गाडीहरू आउँछन् सर यहाँ?
होइन, त्यहाँ त अब सडक विभागमा त्यहाँ चढ्ने हाम्रो मन्त्रीज्यू चढ्नेदेखिको लिएर अब तलको चाहिँ इन्जिनियरहरू साइडमा जाने मेकानिकहरूसम्मको गाडीहरू बनाउँछौँ भनौँ।
हजुर सर, पहिरो गयो भनेपछि पहिरो तपाईँहरूले हटाउनुपर्छ होइन रोडको होइन, कहाँ कहाँ गर्नु भएको छ हुन त थोरै तपाईँले जानकारी गराइहाल्नुभयो होइन।
हजुर, अहिले मलाई चाहिँ हजुर मलाई चाहिँ ठ्याक्कै भने तपाईँलाई, मलाई चाहिँ जुन भर्खर आएको भएर यहाँको कार्यक्षेत्र चाहिँ मलाई थाहा छ छन् चाहिँ, तर ठ्याक्कै यो ठाउँ बस्छु भन्दा म त्यो समष्टिगत रूपमा भन्छु तपाईँलाई।
र हजुर हजुर
हाम्रो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि अब हामीले वर्षायामको लागि भनेर अहिले तयारी अवस्थामा छौँ। अहिले हामी भर्खर तयार गर्दैछौँ, आज भोलिमा तयार गरेर विभाग पठाउनु पनि पर्ने छ। त्यो विभागबाट स्वीकृति भएपछि मात्र हामी त्यहाँ मिसिन पठाउँछौँ। र वर्षायाममा त्यहाँ चाहिँ पहिरो आउला भनेर नै पहिलो पूर्व तयारीका साथ हामी चाहिँ त्यहाँ चाहिँ स्ट्यान्ड बाई मिसिनहरू राख्छौँ।
हजुर
जस्तै हामी यताको जुरे जुन यताको चाहिँ जुरे पहिरो, अनि यताको जुन हाम्रो चाहिँ यो बारबिसीतिरको बाटो भयो, चोरीकोटतिर जाने बाटो भयो, यता चाहिँ जिरीको बाटो भयो, अनि यता रामेछापको बाटो भयो, यता चाहिँ हाम्रो कान्ति लोकपथ भयो होइन, कान्ति लोकपथ भयो, बिपी हाइवे भइहाल्यो, अनि यता पनौतीको बाटोहरू भयो, अनि यता थानकोट चिर्लाङको बाटो, थानकोटमा जुन दक्षिणकाली मार्फुको जुन हेटौँडा जाने बाटोहरू, अनि ती सबै चिज बाटोहरू ती चिजहरूमा गर्छौँ हामी।
सर, सामान पनि तपाईँहरूलाई खरिद गर्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ गाडीहरूको लागि होइन सर, त्यो कसरी खरिद गरिन्छ सर?
त्यो चाहिँ हाम्रो चाहिँ त्यो खरिद प्रक्रिया चाहिँ कसो भन्दाखेरि अब हामीले चाहिँ कति कुरा चाहिँ हामी चाहिँ टेन्डर आह्वान गर्छौँ, कति कुरा चाहिँ हामी चाहिँ डाइरेक्ट पर्चेज गर्छौँ।
हजुर,
डाइरेक्ट पर्चेज भन्नाले हामी चाहिँ एक हप्ताको सूचना निकालेर अनि गर्छौँ। र कति कुरा चाहिँ गर्छ त्यो भन्दा पनि कति कुरा चाहिँ अब त्यो पर्चेजमा भएको पनि स्टक नभएको, र त्यो नभएपछि हामी चाहिँ कति कुरा चाहिँ हामी चाहिँ डाइरेक्टली उसमा गएर चाहिँ जुन तपाईँको चाहिँ कम्पिटिसन गराएर अब अहिलेको तुरन्तै एउटा बोल्ट भाँचिएको हुन्छ, त्यो बोल्ट त अब त्यसलाई चाहिँ फेरि कोटेसन निकाल्ने त्यो चिज त्यसरी चाहिँ हाम्रो चाहिँ व्यवहारिक रूपमा त्यो सम्भव नहुँदो रहेछ। त्यसले गर्दा कति सानो सानो आइटमहरू चाहिँ हामी आफै डाइरेक्टली किनेर गर्छौँ। जुन काम गर्दा गर्दै हामी स्टक नभएको जुन चाहिँ अघि नै हामीले चाहिँ कोटेसनबाट खरिद गरेको अनि जुन टेन्डर आह्वानबाट खिचेको डाइरेक्ट पर्चेज गरेको कुराहरूलाई नपुगेकोलाई चाहिँ हामी डाइरेक्टली पसलमा गएर या पसलको जुन सप्लायरहरूलाई चाहिँ फोन गरेर किन्छौँ।
जनताको गुनासो के हुन्छ भने सर, यस्ता कार्यालयहरूमा विकृति विसङ्गतिहरू, भ्रष्टाचार, लेनदेनका कुरा बढी हुन्छ भनेर होइन सर, बिचुलियाहरू पनि हुन्छन् भनेर सुशासन कायमका लागि भएका प्रयासहरू, यस्ता आवाजहरू नआउन् भन्नको लागि के गर्नु भएको छ तपाईँहरू?
अब अहिलेसम्म चाहिँ अब फेरि हामीले ठ्याक्कै डाइरेक्टली मैले तपाईँलाई किन भन्दा हाम्रो डाइरेक्टली चाहिँ तपाईँको चाहिँ पब्लिकसँग चाहिँ भन्दा पनि हामी सडक विभागकै लागि मात्र हामी चाहिँ मर्मत गर्ने भएको, सडक विभागकै मात्र गाडीहरू बनाउनु भएको, हामी चाहिँ पब्लिकसँग ठ्याक्कै हामीसँग त्यसमा एट्याच छैनौँ कि पब्लिकलाई चाहिँ हामी सेवा दिनुपर्ने आवश्यकता छैन।
हो
आवश्यकता भन्दाखेरि आवश्यकता महसुस गरेर आउनुभयो भने चाहिँ हामी त्यसलाई उहाँलाई चाहिँ जुन एउटा जुन हामी सजेसनहरू दिन्छौँ, यहाँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्छौँ। तर नभए डाइरेक्ट हामी पब्लिकलाई चाहिँ सेवा दिनुपर्ने अफिस त्यस्तो किसिमको नभएको कारणले गर्दाखेरि हामी सडक विभागको मात्र मेन्टेनेन्स, सडक विभागको एउटा सानो चाहिँ मेन्टेनेन्स फाँट मात्र भएको कारणले गर्दाखेरि त्यस्तो चिजहरूमा चाहिँ समस्या आएको जस्तो देखिरहेको छैन।
सर, मर्मत सम्भारका लागि गाडी आयो भनेपछि होइन, सवारी साधन आयो भने कति दिनमा बनाएर दिनुपर्ने हुन्छ, केही रहन्छ त्यस्तो?
त्यस्तो त हुँदैन। त्यस्तो भनेको हामी जति सक्दो चाहिँ त्यति चाहिँ कसैको लागि पनि हामी आफ्नै अफिसभित्र भइकन पनि अब जस्तै कति सरहरूको चाहिँ साइडमा पुगिरहेको हुन्छ, साइडमा आज जस्तै अहिले बिपी हाइवेकै कुरा गरौँ, अहिले भर्खर पनि भर्खरै त्यहाँको एकजना इन्जिनियर साहबसँग मेरो कुरा भएको, उहाँहरूको गाडी चाहिँ अब चाहिँ कन्टिन्यू गाडी बिग्रिरहेको छ कि आज बनाएर पठायो भोलि बिग्रिरहेको छ। त्यो बनाएर कसो किन बिग्रेको रहेछ भन्ने कुरा हामीले त्यसमा गर्दाखेरि त्यो गाडीले चाहिँ के भन्छ सके त्यसले चाहिँ के भने सानो पिकअप छ त्यसले 4 दोम चाहिँ डिजेल बोकेर जाँदो रहेछ क्या, ओभरलोडेड भएर र ओभरलोडेड त्यो बाटोको जुन चाहिँ अब अफ रोडमा भएको कारणले गर्दा गाडी बिग्रेको रहेछ। अब त्यसलाई चाहिँ हामीले चाहिँ अघि त्यो भन्यौँ, त्यो नत्र भने त्यस्तो किसिमको चाहिँ अब सामान कहिले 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 के भन्छ विदेशी गाडीहरूको चाहिँ सामानहरू नपाउने अवस्थामा चाहिँ केही दिन चाहिँ रहन्छ, नत्र भने चाहिँ हाम्रो त्यसो बस्ने भन्ने त हुँदैन।
समन्वय सहकार्य तपाईँहरूले कुन कुन निकायसित गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसका फाइदाहरू खास के हुन् त भनिदिनुहोस् न प्रदीप सर।
अनि अहिले त्यस्तो त हाम्रो समन्वय गऱ्यौँ भनेको हामीले चाहिँ एउटा चाहिँ सबैभन्दा पहिले चाहिँ हामी चाहिँ यान्त्रिक महाशाखासँग समन्वय गर्छौँ, सडक विभाग यान्त्रिक महाशाखासँग। त्यो पछि चाहिँ हाम्रो क्षेत्रीय अनुगमन क्षेत्रीय कार्यालय पहिला चाहिँ हामी चाहिँ त्यो भन्छौँ होइन, अहिले चाहिँ हाम्रो चाहिँ सङ्घीय सडक सुपरभिजन अनुगमन कार्यालयसँग गर्छौँ। त्यो दुईवटा कार्यालयसँग हामीले चाहिँ अहिले गएर गर्छौँ। र त्यो भन्दा पनि कहिलेकाहीँ जानु पऱ्यो भने मेन चाहिँ हामी चाहिँ यान्त्रिक महाशाखा र अनि चाहिँ सङ्घीय सडक सुपरभिजन र अनुगमन कार्यालयसँग समन्वय गरेर अगाडि बढिरहेको छौँ।
अन्तमा यो भनिदिनु सर,
अनि त्यस्तै पऱ्यो भने चाहिँ अनि यो चाहिँ हामी चाहिँ अब जस्तै अब कहिलेकाहीँ चाहिँ हुन्छ ट्राफिक जाममा यो बाटोहरू पर्छ, सिडिओ कार्यालयले सिधै चाहिँ यो ट्राफिकहरूले चाहिँ सिधै सर यो बाटो फलाना ठाउँमा चाहिँ गाडी जुन त्यो जाम भयो त्यसलाई चाहिँ क्रेनले चाहिँ त्यो टो आउट गर्नु दिनु पऱ्यो भनेर भन्छ होइन। त्यो बेलामा चाहिँ हामी सिडिओ कार्यालयसँग पनि कहिलेकाहीँ समन्वय गर्नुपर्ने अवस्था हुन्छ।
अन्तमा सर तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, मर्मत सम्भार कार्य राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
अब यस्तो अब तपाईँलाई चाहिँ ठ्याक्कै मैले भन्नुपर्दाखेरि चाहिँ जुन तपाईँलाई अहिले अगाडि बिल्डिङ बनिरहनु भएको छ, बनाइरहेको छ होइन, त्यो चाहिँ हाम्रो सडक विभागले बाटो बनाएको। पहिला यो जग्गामा चाहिँ त्योभन्दा पछाडि पनि पहिला हाम्रो एउटा चाहिँ यो पुरै एउटा चाहिँ 21-22 रोपनीको चाहिँ एउटा चाहिँ हाम्रो एउटा प्लट थियो पुरै। अनि त्यो बेला चाहिँ हामीले गाडी चाहिँ त्यहाँ चाहिँ हामी भित्र बनाउँथ्यौँ वर्कसपभित्र। अनि वर्कसपभित्र बनाइसकेपछि चाहिँ त्यसलाई चाहिँ के गर्थ्यौँ त भन्दाखेरि अनि चाहिँ हामीले ट्रायलको रूपमा ब्रेकहरू टेस्ट गर्नुपर्ने, क्लचहरू टेस्ट गर्नुपर्ने भनेको चाहिँ त्यो टेस्टहरू गर्नलाई चाहिँ हामी यो वरिपरि हामी गाडी चाहिँ त्यो ट्रायल सेन्टर जस्तै थियो भने चाहिँ 1.5-2 किलोमिटरको ट्रायल सेन्टर थियो पुरै ओपन कम्पाउन्ड घुमाउँदाखेरि। अब त्यो चाहिँ अब बिस्तारै त्यो जग्गाहरू चाहिँ नभएको कारणले गर्दाखेरि हामीले चाहिँ ट्रायल गर्न पाइरहेका छैनौँ। अब जुन बाटोमा ट्रायल गरौँ, अब त्यो बनाएको गाडीलाई बाटोमा ट्रायल गर्न जाने कुरो पनि भएन भनेको हामीले स्पेसको अभाव छ भने चाहिँ स्पेस र अनि एउटा चाहिँ जनशक्ति अहिले चाहिँ कति नयाँ नयाँ टेक्नोलोजीको चाहिँ गाडीहरू आइरहेको छ, नयाँ नयाँ टेक्नोलोजी अनुसारको चाहिँ म्यान पावरलाई पनि ट्रेनिङहरूको चाहिँ उपलब्धता नभएको कारणले गर्दाखेरि अलिकति त्यसमा समस्या भइरहेको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस्, thank you.